निजी उद्योगीको लगानीमा निर्माण भएका नेपाली नम्बरका ग्यास बुलेट भारतमै अलपत्र परेका छन्। निर्माण भएको लामो समय बितिसक्दा पनि भारतको एक्सक्लुसिभ विभागबाट नेपाली ग्यास बुलेटलाई एक्सक्लुसिभ प्रमाणित नगर्दा बुलेट ग्यासहरू अलपत्र परेका हुन्। नेपाल एलपी ग्यास उद्योग संघले बुलेट ल्याउन सरकारी निकायबाट पहल नहुँदा समस्या भएको जनाएको छ। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष शिवप्रसाद घिमिरेले सरकारकै लापरवाहीका कारण नेपाली बुलेट भित्र्याउन नसकिएको बताउनुभयो। उहाँले बुलेटको एक्सक्लुसिभ प्रमाणित गर्न सम्बन्धित निकायलाई जानकारी गराए पनि सरकारी तवरबाट पहल नहुँदा निर्माण भएका बुलेट भारतमै रोकिएको बताउनुभयो।
नेपाल सरकारको तर्फबाट जुन पहल प्रयास गरिनु पर्थ्यो त्यो चाहिँ के भन्छ पर्सेन्टमा जाने हो भने 1% पनि पाइएन, जिरो। अनुमति दिदियो, त्यस पछाडि जुन समन्वय गरिदिनु पर्थ्यो त्यो काम हुन सकेन। त्यसले गर्दा निजी क्षेत्रको झन्डै 550 करोड सबै गाडी 775 रोडमा आइसक्दाखेरि जुन लाग्थ्यो त्यसमा केही पर्सेन्ट त लगानी भइसकेको अवस्था छ, भनेपछि त्यो जोखिममा भयो।
प्रति थान 70 लाख रुपैयाँका दरले 775 थान बुलेट खरिद गर्न व्यवसायीहरूको करिब 5 अर्ब लगानी रहेको छ। व्यवसायीका अनुसार आयल निगम, आपूर्ति, वाणिज्य तथा परराष्ट्र मन्त्रालयले समन्वयकारी भूमिका नगर्दा लगानी डुब्ने अवस्थामा पुगेको व्यवसायीहरूको भनाइ छ।